सत्यवती गाउँपालिका 8 गुल्मी भार्से। प्रदेश नम्बर 5 लुम्बिनीकै सबैभन्दा अग्लो थाप्ले लेकको काखमा अवस्थित एउटा सुन्दर, शान्त, धार्मिक तथा ऐतिहासिक पर्यटकीय सम्भावना बोकेको सुन्दर गाउँ हो भार्से। भार्से भन्ने बित्तिकै एउटा मगर बाहुल्यता भएको लाहुरेहरूको गाउँ भनेर चिनिन्छ।
बजायो ढोलकी भोलि फेरि
समुद्री सतहबाट 1750 मिटरको उचाइमा भार्से रहेको छ। भार्सेको पूर्वमा फोक्सिङ गाउँ पर्दछ भने पश्चिममा चन्द्रकोट गाउँपालिका 7 रूपाकोट हरेवा र 5 गोधा पर्दछन्। दक्षिणमा सत्यवती गाउँपालिका वडा नम्बर 7 जुनिया हाङ पर्दछन्। पूर्वको सत्यवती लेक, पश्चिमको चिरिगाको लेक, उत्तरको फुर्सेथान र दक्षिणको मैल डाँडाले सीमाङ्कन गरेको यस ठाउँको नामबाट नै पुष्टि हुन्छ कि वरिपरि डाँडाले घेरिएको बीचमा भाँसिएको भूसतहले बनेको गाउँ हो भार्से। मंगोलियन भाषामा दुई डाँडाको बीचको भागलाई भार्से भनिन्छ। भार्से जहाँ विभिन्न जनजातिको बसोबास रहेको र जातीय समूहमा मगरको बाहुल्यता रहेको छ। भार्से पहाडले घेरिएको एउटा अनुपम गाउँ हो। यसलाई हामी नेपालको मिनी भ्याली पनि भन्न सक्छौँ। मगरका परिवारहरू भार्सेमा आए र सन् 1750 को दशकमा खानी अर्थात् तामा र फलाम उत्खनन गर्न यहाँ बसोबास गरे र पछि ती मानिसहरू सिपाही हुन सङ्घर्ष गरेको इतिहास छ। खाद्यान्न अभाव र गरिबीको बढ्दो समस्यासँग जुझ्न यी मानिसहरूले अपनाएको अर्को रणनीति आप्रवासन हो। धेरै युवाहरू सन् 1920 पछि कामको खोजीमा गाउँ बाहिर अस्थायी रूपमा जान थाले। तिनीहरूमध्ये धेरै ब्रिटिस गोर्खाहरूको सैन्य सेवामा सामेल भए। भार्से नेपालको केही गाउँहरूमध्येको एक हो जहाँबाट धेरै सङ्ख्यामा मानिसहरू ब्रिटिस र भारतीय सेनामा कार्यरत छन्। अहिले पारिवारिक आम्दानीको मुख्य स्रोत भनेको रेमिट्यान्स र पेन्सन हो। गुल्मी जिल्लाका अन्य गाउँको तुलनामा यस गाउँका अधिकांश परिवारको वार्षिक आम्दानी निकै उच्च छ। पछिल्ला दशकहरूमा साक्षरता दर क्रमशः बढ्दै गएको छ। यस गाउँमा धेरै पहिले सन् 1930 अर्थात् विक्रम सम्वत 1987मा यहाँका मानिसहरूले विद्यालय स्थापना गरेका थिए। भार्सेको देउरालीबाट उत्तरमा हिमाल देख्न सकिन्छ। देउरालीमा निर्माणाधीन बुद्ध स्तूपा, झुलेथुम मन्दिर, दबुङको भ्यू टावर, भार्सेको ताजा हावा र शुद्ध पानी, मौलिक गीत, सङ्गीत र संस्कृति पर्यटन विकासका प्रमुख स्रोत हुन्।